नेपाली कांग्रेसभित्र बहस र दबावको घेराबन्दी सर्किँदै गर्दा अन्ततः सभापति शेरबहादुर देउवा 15औं महाधिवेशन तोकिएको समयमै गर्ने सहमतिमा पुगेका छन्। यो परिवर्तनको केन्द्रबिन्दुमा देखिएका छन् कांग्रेस महामन्त्री गगन कुमार थापा। पार्टीभित्र इतर समूहका नेता डाक्टर शेखर कोइराला लगायतका नेताहरूले देउवालाई महाधिवेशन टार्न खोजेको आरोप लगाउँदै आएका थिए। देउवाले विधान अनुसारको समय सीमालाई लम्ब्याउने मनसाय बनाइरहेको पृष्ठभूमिमा थापाले पटक पटक सार्वजनिक रूपमा महाधिवेशन तोकिएको समयमै हुनैपर्छ भन्दै अडान राख्दै आएका थिए। शुक्रबार देउवाले अन्ततः पार्टीको 15औं महाधिवेशन तोकिएकै समयभित्र सम्पन्न गरिने बताएका छन्। कांग्रेसको विधान अनुसार महाधिवेशन तोकिएको समयमा हुन्छ, चिन्ता लिनुपर्ने अवस्था नरहेको देउवाको भनाइ छ।
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली कांग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
जसो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुराहरू पनि आइरहेछन् हजुर।
कांग्रेस विधानले केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्षको तोकेको छ। शेरबहादुर देउवा 2078 मङ्सिरमा 14औं महाधिवेशनबाट सभापति निर्वाचित भएका हुन्। विधान अनुसार 2082 मङ्सिरभित्र महाधिवेशन हुनुपर्छ, तर विधानमा 1 वर्ष बढाउन मिल्ने प्रबन्ध राखिएको छ। यस हिसाबले 2083 मङ्सिरभित्र महाधिवेशन गराउनु पर्ने देखिन्छ। विधानको राजनीतिक दल सम्बन्धी व्यवस्थालाई टेकेर हेर्ने हो भने थप 6 महिना समय उपलब्ध हुन सक्छ। संविधानको धारा 169 को उपधारा 4 ख ले 5.5 वर्षभित्र महाधिवेशन गराउनु पर्ने बाध्यतात्मक व्यवस्था गरेको छ। यदि पार्टीले 2084 जेठभित्र महाधिवेशन गर्न सकेन भने नेपाली कांग्रेस संवैधानिक सङ्कटमा पर्ने खतरा छ। देउवा दुई पटक सभापति भइसकेका छन्। विधान अनुसार अबको महाधिवेशनमा उनी सभापतिका उम्मेद्वार बन्न पाउँदैनन्। देउवा आफ्ना विश्वासिला पात्रलाई अघि सार्ने रणनीतिमा लागेको चर्चा पनि भइरहेको छ। गगन थापाको स्पष्ट अडान र इतर समूहका नेताहरूको दबावका कारण देउवा लाइनमा आएका हुन्। कांग्रेसको भविष्यको नेतृत्व कसको हातमा जाने हो, यो महाधिवेशनले निर्णायकको मोड दिन सक्नेछ। अबको प्रश्न भनेको देउवाले कसलाई आशीर्वाद दिने हुन्, गगनलाई कि शेखरलाई?